अनि अमेरिका गएको मान्छे अनि किन तपाईँ अस्ट्रेलिया आयो त? हेलो साथीहरू, म यति बेला डार्विनमा छु र मैले एकजना विशेष मान्छेलाई भेटेको छु। अस्ट्रेलिया आउने धेरैको सपना हुन्छ, अमेरिका जाने त त्योभन्दा पनि ठुलो सपना हुन्छ। तर अमेरिकामै गएर वर्षौँ त्यहाँको होटलमा काम गरेर अमेरिकाबाट ल अब जाने भनेर अस्ट्रेलिया आएर यहाँ सेफ काम गरिरहेका उज्जवल सिंहलाई मैले भेटेको छु। उहाँको घर चाहिँ नेपालको वीरगन्ज हो।
नमस्ते।
तपाईँ कति वर्ष बस्नुभयो अमेरिकामा?
अमेरिका म 11 वर्ष बसेँ।
सेफ नै काम गर्नु?
सेफ नै गएको हो। होटल म्यानेजमेन्ट सकाएर अन्नपूर्ण होटलमा म 5 वर्ष काम गरेँ अनि त्यसपछि अमेरिका गएको।
ए, अनि अमेरिका गएको मान्छे अनि किन तपाईँ अस्ट्रेलिया आयो त?
अब अमेरिका गयो उताको खानाहरू मिन्स फरेन कुजिन सिक्न, तर पछि चाहिँ बिहास्या भयो अनि पर्मानेन्ट त्यहाँ ग्रिन कार्ड पाउन अलि ढिलो लाग्ने भएको हुनाले म अस्ट्रेलिया मुभ भएँ अनि अस्ट्रेलियामा 2 वर्षपछि मैले पर्मानेन्ट रेसिडेन्सी पाएँ।
ए है, अनि अब काम गर्न उताको स्टाइल ठिक कि यताको स्टाइल ठिक त?
अब म कम्पेयर त डेफिनेटली गर्दिनँ, म त्यहाँ पनि 11 वर्ष बस्या हो, तर यहाँ मलाई धेरै राम्रो सजिलो भएको छ।
ए, अब तपाईँले यो ओक्स होटलमा चाहिँ एक्जिक्युटिभ सेफ,
हेड अफ डिपार्टमेन्ट भन्ने हो भने किचनको मिन्स टप लेभलमा भएँ म।
अब यो होटल लाइनमा खास गरी कुक सेफहरूमा चाहिँ धेरै करियर छ भनेर थुप्रै नेपालीले पनि पढ्नुहुन्छ, पढिरहनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ होइन? अब तपाईँ त अमेरिका खाएर अस्ट्रेलिया पनि तपाईँ खाइरहनु भएको छ होइन?
8 वर्ष, विगत हजुर।
8 वर्ष भइसक्यो। अब एउटा विद्यार्थी जो म यो हस्पिटालिटी इन्डस्ट्रीमा केही गर्छु भनिरहेछ भने उसले चाहिँ अब के गर्दा होला त टिप्स?
अब लाइफमा सक्सेस पाउनु, कुनै पनि फिल्डमा सक्सेस पाउनलाई hard work, there is no other substitute. Unless until you'll not make your hand dirty, you'll not get success. At least मेरो इन्डस्ट्रीमा।
है।
हजुर, हार्डवर्क एन्ड प्यासन्स।
अब हेर्नु न, तपाईँ यसो विचार गर्दा पनि त्यहाँ 11 यता 19 वर्ष जति तपाईँ विदेशमा बसिसक्नुभयो, नेपालमा पनि होटलमा काम गर्नुभयो, तपाईँ तराईको मान्छे होइन?
19 वर्ष भयो। हजुर। हजुर।
अब यत्रो वर्ष बसिसकेपछि सिक्नु पनि भयो, दाम पनि कमाउनु भएको छ, मलाई थाहा छ होइन? अब देशको लागि चाहिँ के गर्ने त, नेपालको लागि?
डेफिनेटली अपकमिङ हाम्रो प्रोग्राम छ, स्पेसली मेरो। अब म ब्रिस्बेन 2 विकमा मुभ हुन गइरहेको छु।
ओके,
अनि त्यहाँ हाम्रो त्यस्तै केही प्लानहरू छ, नेपाली खाना प्रमोट गर्ने, वर्ल्डमा चिनोस् मान्छे, हाम्रो पनि खाना one of the best cuisine in the world छ।
नेपालको लागि नेपाली खाना।
त्यति नै भन्न चाहन्छु। अब बिस्तारै हामी गर्छौँ यो कुराहरू।
ल, देशको लागि गर्नुहोस् उज्जवल सर, धेरै धेरै तपाईँलाई धन्यवाद पनि छ, बधाई पनि छ।
धन्यवाद।
र तपाईँ साथीहरूलाई, तपाईँ हस्पिटालिटी इन्डस्ट्रीमा छिर्दै हुनुहुन्छ वा गरिरहनु भएको छ भने पछाडि फर्केर नहेर्नुहोस्, मेहनत गर्नुहोस्, भान्सामा आफ्नो कला देखाउनुहोस् र तपाईँ पनि एक दिन उज्जवलजी जस्तै एक्जिक्युटिभ सेफ भएर मजाको जिन्दगी जिउन सक्नुहुन्छ। शुभकामना।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।